सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ आजको यस भिडियोमा। जो जो शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा है। आज कतिवटा क्वेसन मिलाउनुहुन्छ, ध्यान दिएर हेर्नु होला। मैले च्याप्टर अनुसार, यानि कि च्याप्टर अनुसार मैले क्वेसनहरू ल्याएर आएको छु, एकदम महत्त्वपूर्ण। के को ल्याएको छु? शिक्षक सेवा है, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानको बारेमा ल्याएको छु। के को बारेमा? शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानको बारेमा ल्याएको छु। नमुना सेट भनेर ल्याएको छु है। क्वेसन नम्बर 1 मा रहेको छ, आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो अरे? कमा विक्रम सम्वत 2002 साल, खमा विक्रम सम्वत 2003 साल, गमा विक्रम सम्वत 2004 साल र घमा विक्रम सम्वत 2005 साल भनेको छ। यसको राइट एन्सर के हो? विक्रम सम्वत 2004 साल हो है। क्वेसन नम्बर 2 मा कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो भनेको छ। कमा विक्रम सम्वत 2013 साल, खमा विक्रम सम्वत 2016 साल, गमा विक्रम सम्वत 2015 साल र घमा विक्रम सम्वत 2014 साल भनेको छ। यसको राइट एन्सर रहेको छ के? विक्रम सम्वत 2014 साल है। क्वेसन नम्बर 3 मा काठमाडौँ बाहिर पहिलो शिक्षक प्रशिक्षण केन्द्र कहाँ स्थापना गरिएको थियो? कमा विराटनगर, खमा बुटोल, गमा पोखरा, घमा धरान भनेको छ। यसको राइट एन्सर पनि के हो? धरान हो है। के हो? धरान। क्वेसन नम्बर तपाईँको 4 मा युनिसेफको सहयोगमा टिचर एजुकेसनल ट्रेनिङ प्रोग्रामीको सञ्चालन कहिलेदेखि थियो भयो भने चाहिँ कमा विक्रम सम्वत 2024 साल, खमा विक्रम सम्वत 2025 साल, गमा विक्रम सम्वत 2026 साल र घमा विक्रम सम्वत 2027 साल भनेको छ। यसको राइट एन्सर रहेको छ के? विक्रम सम्वत 2027 सालमा भयो भनेर। क्वेसन नम्बर 5 मा विक्रम सम्वत 2023 सालमा लागू गरिएको शिक्षण लाइसेन्स दिएका मध्ये कुन होइन भनेको छ। कमा आपतकालीन, खमा अनियमित, गमा नियमित र घमा आजीवन भनेको छ। यसको राइट एन्सर के हुन्छ? आजीवन हो है, आजीवन हो। क्वेसन नम्बर तपाईँको 6 मा स्रोत केन्द्रहरूमा 12 दिने तालिम कुन परियोजनाले सञ्चालन गरेको थियो भनेको छ। 12 दिने तालिम कमा बिपिइपी, खमा पिइएफ, गमा आरइटिटी र घमा युएनडिपी भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर युएनडिपी। क्वेसन नम्बर तपाईँको 7 मा ध्यान दिएर हेर्नु होला। 7 को एसटिपी स्टिपको पुरा रूप के हो भनेछ। कमा स्कुल टिचर एजुकेसनल प्रोग्रामी, खमा साइन्स टिचिङ इन्भाइरोमेन्ट प्रोग्रामी, गमा साइन्स टिचर एजुकेसनल प्रोग्रामी र घमा साइन्स टिचर इभालुएसन प्रोग्रामी भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? स्कुल टिचर इभालुएसन प्रोग्रामी हुन्छ है। क्वेसन नम्बर 8 मा ध्यान दिएर हेर्नु होला। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षाका उद्देश्यहरू कतिवटा छन् भनेको छ। कमा 7वटा, खमा 8वटा, गमा 9 र घमा 10। उद्देश्यहरू कति? तपाईँ कति? 10वटा छन्। यदि तपाईँलाई यस्तै 100% तपाईँलाई यस्तै सेटहरू चाहियो, इक्जाममा आउने 100% तपाईँले हामीसँग 50वटा सेट बनाइसकेको छौँ, एकदम महत्त्वपूर्ण छ। धेरै विद्यार्थीले लगिसक्नु भएको छ, को को छुट्नु भएको छ उहाँहरूलाई भनेको है। 100% फिक्स आउने क्वेसनहरू हुन्छन्। तपाईँले कति आरएस तपाईँलाई जम्मा 800 रुपियाँ हो। पैसाको लोभ नमान्नुहोस्, फर्स्ट पेपरको मजाले तयारी गर्नुहोस्। सेकेन्ड पेपरको लागि पछि फेरि म क्वेसनहरू बनाउने नै छु है। तपाईँको कहाँ कहाँबाट फर्म भर्नुभएछ, तपाईँले फर्म कहिलेसम्म भन्नुहुन्छ? यही 23 गतेसम्म सिङ्गल दस्तुर छ, त्यसपछि तपाईँको डबल दस्तुर छ है। यो महिना सकिन्छ, जसले फर्म भर्ने छैन भरिहाल्नु होला है। तपाईँहरूले नम्बर रहेको छ 9769443570 मा तपाईँले के गर्नु होला? कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9769443570 मा तपाईँले है। अब हामी क्वेसन नम्बर 9 तिर गयौँ, ध्यान दिएर हेर्नु 9को। क्वेसन नम्बर 9 मा के भनेको छ भने चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले कुन तहका शिक्षकहरूलाई प्याकेज तालिम प्रदान गर्नुपर्छ भनी सिफारिस गरिएको थियो भनेछ। कमा प्राथमिक, खमा निम्न माध्यमिक, गमा माध्यमिक र घमा माथिका सबैलाई हो है। क्वेसन नम्बर 10 मा शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? कमा प्रधानाध्यापक, खमा विद्यालय निरीक्षक, गमा जिल्ला शिक्षा अधिकारी र घमा विद्यालय व्यवस्थापन समिति भनेको छ। यसको राइट एन्सर कुन छ? विद्यालय व्यवस्थापन समिति नै करेक्ट एन्सर हुन्छ है। क्वेसन नम्बर 11 मा नेपालमा औपचारिक रूपमा आधार शिक्षक तालिम केन्द्रबाट शिक्षक तालिमको सुरुवात कहिले भएको थियो भनेछ। कमा विक्रम सम्वत 2002 साल काठमाडौँ, खमा विक्रम सम्वत 3 साल 2003 साल काठमाडौँ, गमा विक्रम सम्वत 2004 साल काठमाडौँ र घमा विक्रम सम्वत 2005 साल काठमाडौँ भनेको छ। यसको राइट एन्सर रहेको छ के? विक्रम सम्वत 2002 सालमा काठमाडौँमा भनेर है। क्वेसन नम्बर 12मा कलेज अफ एजुकेसनलको स्थापना कहिले भयो भनेर यो चाहिँ क्वेसन नम्बर उतिमै थियो। कति? विक्रम सम्वत 2016 साल है। 1 नम्बरको क्वेसन हो। क्वेसन नम्बर 13, विक्रम सम्वत 2015 सालसम्ममा, विक्रम सम्वत 2015 सालसम्ममा प्राथमिक शिक्षकलाई तालिम दिन कतिवटा के हो नर्मल स्कुलहरू स्थापना भएका थिए भनेको छ। कमा 13वटा, खमा 14वटा, गमा 15 र घमा 16वटा भनेको छ। यसको राइट एन्सर कति हुन्छ? 16वटा हुन् है। क्वेसन नम्बर तपाईँको 14मा ध्यान दिएर हेर्नु होला। 14मा के भनेछ? आधार शिक्षक प्रशिक्षण केन्द्रलाई शिक्षक तालिम दिने संस्थाका रूपमा शिक्षक शिक्षण केन्द्रमा कहिले परिणत गरिएको थियो भनेछ। कमा 2010 साल, खमा 2011, गमा 2012, घमा 2013 भनेको छ। यसको राइट एन्सर रहेको छ 2013 सालमा। क्वेसन नम्बर 15मा शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान डड हुन् भनेको छ। को हुन् थाहा छ? कमा स्किनर, खमा पेस्तालोजी, गमा टावा र घमा जन डिबे भनेको छ। यसको राइट एन्सर के हुन्छ? जन डिबे हुन् है। को हुन्? जन डिबे चाहिँ करेक्ट एन्सर। क्वेसन नम्बर 16 ध्यान दिएर हेर्नु। 16मा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो भनेछ। कमा विक्रम 2023 साल, खमा विक्रम 2024 साल, गमा विक्रम 2025 साल, घमा विक्रम 2026 साल भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रम 2024 सालमा भएको थियो भनेर बुझ्छौँ। क्वेसन नम्बर 17 ध्यान दिएर हेर्नु। 17को विश्व बैङ्क र युनिसेफको सहयोगमा सञ्चालित प्राथमिक शिक्षा परियोजनाले कहिलेदेखि क्षेत्र केन्द्र मार्फत तालिम सञ्चालन गरेको थियो भनेको छ। कमा विक्रम 2041 माघ 1 गतेदेखि, खमा विक्रम 2041 माघ 5 गतेदेखि, गमा विक्रम 2041 माघ 10 गतेदेखि, घमा विक्रम 2041 माघ 15 गते भने चाहिँ यसको राइट एन्सर हो विक्रम 2041 साल माघ 5 गतेदेखि भएको थियो है। यदि तपाईँलाई 50वटा सेट लग्न चाहनुहुन्छ भने जो जो छुट्नु भएको छ है, तपाईँ पछि गएर पछुताउनुभन्दा जो जो छुट्नु भएको थियो, माविमा लग्नु भएको थियो सबैले सेट, माविमा तपाईँले कति 150 जनाले मात्रै लग्नु भएको थियो, कमैले लग्नु भएको थियो 150 जना। त्यहाँले किनभने कति 45वटा क्वेसन त्यहाँभित्रबाट आएको थियो है सेटबाट। तपाईँले सेटमा एन्सर पनि हुन्छ। तपाईँले सेटहरू कहाँ पाउनुहुन्छ? वाट्सएपमा पाउनुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नु होला। यो 9 हो है, कन्ट्याक्ट गर्नु होला। यो 9 हो, 9769 हो है। कन्ट्याक्ट गर्नु। आरएस कति? 800 रुपियाँमा तपाईँले मोडल सेट पाउनुहुन्छ है, एन्सर पनि हुन्छ। पिडिएफ नोट लग्नुहुन्छ भने 400 रुपियाँ लाग्छ है। ल, क्वेसन नम्बर 18मा ध्यान दिएर हेर्नु ल। 18को नेपाल सरकारद्वारा तोकिएको दुर्गम क्षेत्र एवं पिछडिएको जिल्लामा प्राथमिक शिक्षकका लागि विस्तार तालिम कहिले सञ्चालन भएको थियो भनेछ। कमा विक्रम 2021 साल, खमा विक्रम 2022 साल, गमा विक्रम 2024 साल, घमा विक्रम 2025 साल भनेको छ। यसको राइट एन्सर कति हो? विक्रम 2025 साल। क्वेसन नम्बर 19मा काठमाडौँ बाहिर धरानमा पहिलो शिक्षक प्रशिक्षण केन्द्र कहिले स्थापना भएको थियो? कमा विक्रम 2013 साल, खमा विक्रम 2024 14 साल, गमा विक्रम 2015 साल, घमा विक्रम 2016 साल भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रम 2016 सालमा भएको थियो। क्वेसन नम्बर 20मा कहिलेदेखि युनिसेफको अनुदानमा शिक्षक शिक्षा तालिम कार्यक्रम सञ्चालन भएको थियो? कमा विक्रम 2025 सालदेखि, खमा विक्रम 2026 सालदेखि, गमा विक्रम 2027 सालदेखि, घमा विक्रम 2028 सालदेखि भनेको छ। यसको राइट एन्सर कहिले हो? विक्रम 2025 सालदेखि हो भनेर बुझ्छ। क्वेसन नम्बर 21मा कहिलेबाट ग्रामीण विकासका लागि, कहिलेबाट ग्रामीण के ग्रामीण रहेछ, सरी गाइस, कहिलेबाट ग्रामीण विकासका लागि शिक्षा परियोजना है सेती प्रोजेक्टले स्रोत केन्द्र मार्फत 10 महिने 21 दिन र 7 दिने शिक्षक तालिम सञ्चालन गरेको थियो भनेछ। कमा विक्रम 2030 साल है, विक्रम 2030 साल, खमा विक्रम 2032 साल, गमा विक्रम 2035 साल, घमा विक्रम 2038 साल भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रम 2030 साल हो भनेर बुझ्छौँ है। क्वेसन नम्बर तपाईँको 22 हो, ध्यान दिएर हेर्नु। प्राथमिक शिक्षकका लागि विस्तार तालिम सञ्चालन कहिलेदेखि भयो? कमा विक्रम 2020 20देखि, खमा विक्रम सम्वत 2022देखि, गमा विक्रम सम्वत 2023देखि, घमा विक्रम सम्वत 2025देखि भनेको छ। यसको राइट एन्सर हो विक्रम सम्वत 2022 सालदेखि भयो। क्वेसन नम्बर 23मा ध्यान दिएर हेर्नु होला। सानो ठिमीमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिलेदेखि भयो भने चाहिँ कमा विक्रम सम्वत 2024 सालदेखि, 24 साल पुसदेखि, खमा विक्रम सम्वत 2024 साल वैशाखदेखि, गमा विक्रम सम्वत 2024 साल भदौदेखि र घमा विक्रम सम्वत 2024 साल जेठदेखि भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रम सम्वत 2024 साल जेठदेखि भनेर।